भाग्यमानी छोरो।
ल रिजल्ट थाहा पाउनु भयो नि?
थाहा पाएँ त, हिजै थाहा पाएँ त।
ल बधाई छ हामीहरूलाई, हाम्रो बाउ छोरी आमा भाइ सबैलाई बधाई छ है। ल बधाई छ एकदम, मिहिनेत खेर गएन त्यो।
सबै गएन त नानी।
नाक चाहिँ ठुलो पार्नु है अब।
हेर्नु त ठुवाको मोबाइल हो।
नाक त यहाँभन्दा कोल्डुङ्गेको भन्दा ठुलो भइसकेको छ।
अब कहिले आउनुहुन्छ?
अब तैँले कहिले पैसा पठाइदिन्छस् तैँले आउँछु।
ए अब छिटै पठाइदिन्छु नि।
आउनु दिदी, माथि गएन।
ल ल ल, अब यहाँ अब भोलि म पथरी जान्छु। अनि अब यहाँनिर अब साथीहरूले अब यत्रो गर्नुभएको छ, अब सबै अब साथ छ।
सबैलाई बधाई, thank you भनिदिनु मेरो तर्फबाट पनि। म नै कुरा गर्छु गर्न चाहिँ है। सबैलाई एकदम धन्यवाद भनिदिनु हृदयदेखि नै सबैलाई। म बरु सबैसँग बोल्छु, सबैलाई भन्छु, त्यहाँ आउन त पाइनँ तर पनि त्यहाँ सबैलाई भन्छु है।
ल ल ल, आउनु त पर्छ नि अब यहाँ।
सज्जा बहिनी बधाई छ है।
धन्यवाद, धन्यवाद हजुरहरू सबैजनालाई धन्यवाद। हजुरहरूलाई पनि बधाई छ, हजुरहरूको मिहिनेत खेर गर्दैन।
हजुर एकदम एकदम हामी सबैजनाले धेरै मिहिनेत गरेको थियौँ। एकदम मेन कुरो त बहिनीको लगनशीलता र राम्रो कलाले गर्दा नै यहाँ पुग्नुभयो होइन।
हजुर हजुर धन्यवाद। हजुरहरूले पनि त सहयोग नगरिदिएको भए म यहाँसम्म पुग्दिनँ थिएँ होला।
एकदम खुसी लाग्यो हिजो।
हजुरहरूलाई पनि एकदमै धन्यवाद। म जति छु हजुरहरू सबैको then हो, एकदमै धन्यवाद हजुरहरूलाई।
अनि अहिले भनेपछि
मलाई जसरी नै अरूलाई पनि यस्तै सपोर्ट गरिदिनु होला हजुरहरूले।
हजुर एकदम एकदम धेरै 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 बधाई छ एकदम। अब आगामी दिनमा पनि धेरै धेरै शुभकामना, धेरै माथि पुगेको देख्न पाऊँ। अझै एउटा खुड्किलो चढिसक्नु भएको छ, अझै धेरै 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 माथिसम्म पुगेको देख्न पाऊँ है बुनु।
हजुर हुन्छ दाइ, एकदम धन्यवाद हजुरलाई, एकदम सबैजनालाई एकदमै धन्यवाद भनिदिनु ल मेरो तर्फबाट।
हुन्छ, हिजो अनि बिचमै कार्यक्रम रोकियो होइन,
हजुर
त्यो चाहिँ के भएर के भएको थियो बुनु त्यो?
त्यो चाहिँ त्यहीँ टिभीमै भन्नुभएको छ होइन।
हजुर हजुर, के छ अहिले अवस्था भनेर नि?
अब त्यो चाहिँ हामीलाई पनि त्यति थाहा भएन त्यसको बारेमा चाहिँ होइन।
हजुर, भन्न खोजेको आइसोलेसनमा एकजनालाई कोरोनाले भेटेको भन्ने कुरा छ नि त, त्यो के हो बुनु?
हामीले पनि त्यहाँ लाइभ त्यहाँ भएन, हामीले पनि टिभीमा हेरेको हो।
त्यो चाहिँ
हजुर
कोभिड-19 कोरोनाले गर्दाखेरि चाहिँ त्यो रोकियो भन्ने, एकजनामा पोजिटिभ देखियो भन्ने कुरा।
पोजिटिभ, एकजनामा पोजिटिभ देखियो भन्ने हल्ला छ, समाचार बाहिरिएको छ।
खै अब त्यो हल्ला हो कि के हो चाहिँ मलाई पनि थाहा भएन होइन।
हजुर।
हजुर,
तर अब जे होस् हामीले चाहिँ अब रिस्क नलिएको।
ए
ठिक छ सज्जाजी, अहिले जस्तै अहिले तपाईँले जित्नु भइरहेछ, मैले बधाई दिएँ फेरि पनि होइन, अघि दाइले दिनुभएको थियो, अहिले अब मेरो तर्फबाट बधाई दिएँ।
धन्यवाद धन्यवाद हजुरलाई।
अहिले तपाईँ नेपाल आइडलको जे होस् नेपालको इतिहासमै पहिलो महिला हुनुहुन्छ
विजेता।
विजेता हुनुहुने होइन?
दाइ हजुरहरूले त पुरै इन्टरभ्यू नै लिन लाग्नु भयो त, म त बाबासँग बोलेको एउटा क्लिप मात्रै लिनुहुन्छ भनेको त।
होइन, ठिक छ, अलिअलि थोरै जानकारी दिँदा राम्रो। अब अहिले महामारीको बेला छ, हामी पनि त्यता आउन पाउँदैनौँ, अब हजुरलाई पनि यता आउनलाई अलिक गाह्रै छ होइन।
हजुर हजुर
त्यो भएको हुनाले गर्दा केही दुई चारवटा कुरा भलाकुसारी गर्न पाइयो भने एकदम राम्रो हुन्थ्यो नि है।
सुन्नुहोस् न, मैले इन्टरभ्यूहरू त अहिले त्यस्तो दिइरहेको छैन, किनकि अब एउटालाई दिने बित्तिकै सबैलाई दिनुपर्छ होइन।
हजुर।
हजुर हजुर,
अनि अब इन्टरभ्यू अहिले म आफै नै एकदमै सतर्क भएर बसिरहेको छु, त्यही भएर मैले
हो।
हजुर।
इन्टरभ्यूहरू पनि काहीँ दिएको छुइनँ, काहीँ केही भनेको छुइनँ।
अहिले जस्तो होम आइसोलेसनमै हुनुहुन्छ तपाईँहरू?
हजुर
आइसोलेसनमै बस्नु भएको हो तपाईँहरू अहिले? के कस्तो छ अवस्था? एकजनामा पोजिटिभ देखियो भन्ने कुरा छ नि त।
त्यो चाहिँ खोइ के हो, तर हामी चाहिँ अहिले घरमै छौँ होइन।
हजुर,
चिन्ता गर्नुपर्ने त्यस्तो केही पनि छैन,
ए भनेपछि त्यस्तो अब चिन्ता गर्नुपर्ने त केही छैन।
केही छैन।
त्यही हो।
ए हुन्छ बुनु, धेरै धेरै धन्यवाद, बधाई पनि धेरै धेरै।
हजुर।
हुन्छ हुन्छ दाइ, हजुरहरू
अनि
ल
सबैलाई धन्यवाद। अब लकडाउन खुलेपछि हजुरहरू सबैसँग भेट्ने नै छौँ, भेट्ने नै छु सबैलाई।
हजुर।
ल दाइ एकदम हजुरहरू सबैलाई धन्यवाद छ है।
ल नानी, ल ल ल ल नानी, ल
हस् हस्, thank you.
हस्।
ल ल, राम्ररी ल ल ल।
ल बाबा राखेको मैले। ल बाबा।
अनि जति बेला नि अब नेपाल आइडल सिजन 3 को विजेता सज्जा चौलागाईं भन्दै गर्दाखेरि चाहिँ नि त्यो धड्कन के भयो क्या एकछिन?
अब के भयो, कहाँ पुगो पुगो नि, त्यो जस्तै झन्डै फाडियो
कस्तो
उफ्रेर खुसीले त्यस्तै अब के भन्नु।
है खुसीले
हजुरहरूले पनि गर्नुभयो होला, हेर्नुभयो होला, हजुरहरूको पनि त्यो भयो, किनभने आफ्नो गाउँकी चेली होइन, होइन त्यो भयो होला, त्यो स्वाभाविकै हो, त्यो त नहुने कुरै छैन।
ठाउँको पक्कै पनि। अब तपाईँले होइन भन्नुभयो छोरीको स्वर चाहिँ फाटेको जस्तो लाग्थ्यो भनेर, त्यो स्वरले आज उपाधि चुम्दै गर्दाखेरि खुसी चाहिँ कसरी साटिराख्नु भएको छ?
यस्तै अब यी हजुरहरू आउनुभयो, अब हजुरहरूलाई साटेँ, अब यो भनेको अब सबै अल वर्ल्डमा जान्छ होइन, यही हो खुसी साटेको भनेको।
हजुर।
मैले अरू अब साथीभाइहरूसँग छँदैछु म।
जस्तो नि अब उपाधि त उहाँले जितिसक्नु भएको छ होइन, तपाईँहरूले भोटको लागि त निकै दौडधुप गर्नु पर्यो नि है, त्यो दौडधुप अलिकति बताइदिनुहोस् न, कतिको शास्ति बेहोर्नु पर्यो?
हजुर, त्यो गरेँ। दौडधुप त अब यस्तै हो, म त अब भनिहालेँ आर्थिक स्थिति भन्नै पर्दैन होइन, हजुरहरूलाई पनि थाहा छ। अब आर्थिक स्थिति कमजोरी नै थियो। अब त्यस्तो छोरी यो ठाउँमा पुगी, दौडधुप त गर्नु परिहाल्छ नि। मैले अब मङ्सिरदेखि मैले दौडधुप गरिरहेको छु। मङ्सिरमै बाबा म नेपाल आइडलमा सिजन 3मा म गएँ पुगेँ भनेर उसले पहिलेको एपिसोड त्यो मै ऊ सेलेक्ट भएपछि नै म यतातिर आएको हो होइन। अब छोरीलाई त जन्मी यहाँ, हुर्की काठमाडौँ, आर्थिक स्थितिको कारणले गर्दाखेरि भएको थियो भने मेरो पथरीमा मेरो जग्गा जमिन भएको थियो भने म त्यहीँ गर्थेँ होला, तर यो ठाउँमा पुग्दिनँ थिएँ होला।
हजुर
फेरि एउटा सज्जा यो ठाउँमा पुग्दिनँ थियो होला, मेरो चाहिँ अनुभव त्यो लाग्छ।
हजुर। तपाईँले भन्नुभयो नि आर्थिक अवस्थाकै कारणले बसेको ठाउँ नै छोडेर जानु परेको थियो, त्यो त होइन नि
अनि त्यो परेन, मलाई पथरीबाट, मलाई त भन्दैछु नि पथरी दमक भनेको त मलाई धेरै दुईवटा चाहिँ मैले सबै अब अहिले चाहिँ उसको एपिसोड हेरेर उसलाई मन पराएर अब नेपाल त छँदैछ, आफ्नो आफ्नो हो होइन, हाम्रो हो, छँदैछ। नेपालबाट त भइहाल्यो सहयोग, साथ सहयोग विदेशबाट पनि भयो, ओलबाट उसको साथ सहयोग पाए उसले, जे होस् गरिब
दाइ? सबै यो उयो भयो।
विदेशबाट नेपाल, अब हाम्रो त नेपालकी छोरी नेपालकी चेली भनेर
हजुर
हाम्रो त छँदैछ। अब नेपाली पनि विदेशमा त छन्,
हजुर।
ओलमा छन्, उहाँहरूले पनि धेरै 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 सबैले गर्नुभयो, साथ सहयोग गरेर नै जित्नुभयो होइन।
सबैले साथ सहयोग गरेर नै पक्कै पनि उहाँले उपाधि जित्नुभयो होइन।
हजुर
जस्तो नि मैले सोध्न चाहेको चाहिँ है, धेरै कुराहरू चाहिँ के हो भने अब रियालिटी सोहरूमा पक्कै पनि पैसाको चलखेल हुन्छ भनिन्छ होइन, धेरै भोट जसले पाउँछ उसैले जित्ने हो, त्यो भनेको पक्कै पनि पैसै नै त्यहाँ चाहिने हुन्छ।
हजुर हजुर हजुर
पछि चाहिँ धेरै रियालिटी सोहरूमा प्रतिस्पर्धीहरूले चाहिँ ऋण लागेको कुराहरू बाहिर आउने गर्छन् कि कसैले गाई बेचेको, कसैले गोरु बेचेको कुरासम्म आउँछ होइन।
भैँसी बेचेको हजुर।
सज्जा चौलागाईको हिसाबमा चाहिँ उहाँलाई चाहिँ होइन विनर बनाउनुको लागि परिवारले केही बेच्नु पर्यो कि परेन?
अब त्यस्तो केही परेन,
ऋण पान
त्यस्तो ऋण पान कसैसँग केही एक पैसा छोरीलाई टप वानमा पुऱ्याउन्जेलसम्म पनि एक रुपियाँ पैसा कसैसँग ऋण पनि लिएन, छैन पनि।
कति जतिको चाहिँ परिवारबाट भोट गर्नुभयो ठ्याक्कै भन्न मिल्छ?
परिवारबाट त कसरी भन्ने त्यो।
होइन, तपाईँ लगायत तपाईँको परिवारबाट हुन्छ नि भोटको लागि भनेर
हजुर, भोटको लागि त्यस्तो छैन, डोनेसन पैसा चाहिँ मसँग त छैन पनि, खर्च पनि केही पनि छैन।
खर्च गर्नुभएको भन्नु पर्यो, जति हुन्छ आफ्नो तरिकाले गर्नुभयो।
सबै साथीभाइहरूले सबै यही यस्तै इष्टमित्र दाजुभाइ आफ्नो गाउँपालिका नेपाल देश विदेश सबै, किनभने मलाई चिन्ने दाजुभाइ चिन्ने नचिन्ने, उसको कलालाई चिन्ने, उसको कलालाई मलाई चिन्ने त मलाई अब मेरा साथीभाइहरूले चिन्छन्, सज्जालाई त चिन्दैनन्।
हजुर
त्यही कारणले पनि म यहाँ आएको, किन मलाई चिन्यो भने त मेरो छोरीलाई चिन्ने हो।
पक्कै पनि। ए तपाईँ भोटकै लागि काठमाडौँ छोडेर पथरीसम्म आउनुभयो,
हजुर हजुर। पथरी अब दमक पूर्व आएँ सज्जाकै भोटको लागि।
दमक पूर्व आउनुभयो सज्जाकै भोटको लागि।
अब छैन आर्थिक स्थिति, साथ सहयोग त चाहियो नि त।
हजुर, आफ्नो गाउँ आफ्नो ठाउँ आफ्नै हुन्छ होइन,
आफ्नै हुन्छ, त्यही भएर पाएँ मैले भरपूर्ण।
तपाईँले साथ सहयोग पनि पाउनुभयो,
मलाई यति के भन्नु, अब यति खुसी छु नि, अब गएर भोलि म आउँछु पनि भनेको थिएँ, म आउँछु पनि।
सबैलाई धन्यवाद दिनुहोस्।
सबैलाई मैले गर्नु छ।
जस्तो नि अब तपाईँले अघि भन्नुभयो होइन, बाल्यकाल पथरीमा जन्मिन् तर काठमाडौँ लिएर जानुभयो होइन, अरू के छ उहाँको बाल्यकाल थोरै बताइदिनुहोस् न।
लिएर गएँ।
अब सङ्गीतप्रतिको उहाँको रुचि के थियो?
सङ्गीतप्रति अब सुरु भन्दाखेरि क्लास 9 मा पढ्दाखेरिदेखि उनीहरूको स्कुलमा चाहिँ अब प्रोग्राम हुँदो रहेछ होइन। अब आफू त अब त्यही हो, छैन इङ्ग्लिस होइन, पढेको पनि छुइनँ।
हजुर।
पढ्न त अब क ख ग जे जहाँसम्म जानिन्छ, ABCD जेडसम्म जानिन्छ, त्यति हो होइन। अब त्यो उसले स्कुलमा चाहिँ गीत गाउने अनि यस्तो डान्स गर्ने, सिङ्गिङ भयो गीत गाउने, डान्सिङ के भन्छ अब त्यो होइन, नाच्ने त्यो गर्थे।
नाच्ने।
अब सानैदेखि त्यो म यस्तो बन्छु, म यो गर्छु भन्ने के एक करोड त्यसले मैले गर्छु भनेपछि उसलाई म यस्तो खानु पर्यो बाबा, मलाई यस्तो चाहियो भनेपछि उसलाई दिनै पर्ने।
हजुर।
सानैदेखि उसले म यस्तो गर्छु भनेपछि उसले गरेरै छाड्ने। त्यसो गर्दाखेरि अनि उसले गीत गाउन अब 12-13वटा स्कुल, अब जे होस् बौद्ध जोरपाटी मेरो बसाइ हो नारायणटार होइन।
हजुर।
अहिलेसम्म अब म आफ्नै दाजुभाइकै घरमा बसिरहेको छु, भाडामै हो, भाडामै बसिरहेको छु। चम्लगाई नै हुन् उहाँहरू पनि। अब सिन्धुपाल्चोकको घर, भित्र चम्लगाईकै घरमा बसिरहेको छु। अनि तेरो छोरी सबै साथीभाइहरूले भने तेरो छोरी अर्कै टाइपको छ, त्यसलाई यो पढ त्यो पढ त्यस्तो नभन है, सरहरूले पनि त्यसै भन्थे, सज्जाले केही न केही गर्छ भनेर भन्थे, गरेर पनि देखाइ। अनि उसले चाहिँ मलाई बाबा यसो स्कुलबाट अब त्यो 9, 10, 12, 13वटा स्कुलको प्रोग्राम भएछ त्यतिखेर कुन्ती मोक्तान र कुन्ती मोक्तानै हजुर त्यही लाग्छ मलाई, कुन्ती मोक्तानले माग्नुभएको रहेछ अब त्यसमा। अनि उसले एउटा गाना अब स्कुलमा बच्चाहरूको उसमा अब गाना गाउने कम्पिटिसन स्कुलको त्यो रहेछ, सिङ्गिङ कम्पिटिसन।
हजुर।
अब त्यसमा चाहिँ उसले गाना गाएकी थिए, त्यो गानाबाट उसलाई कुन्ती मोक्तानले प्रमाणपत्र पनि दिनुभएको थियो,
हजुर। के उत्कृष्ट नै भएको हो कि?
उत्कृष्ट भएर प्रमाणपत्र दिनुभएको थियो। अनि त्यहाँदेखि अब गर्दा गर्दै जाँदाखेरि अब कलेज एसएलसी कलेज जोइन भएपछि अब त्यस्तै हो नि।
अहिले चाहिँ के पढ्दै हुनुहुन्थ्यो?
अब मैले चाहिँ अब पढाउनु त अब बाबुआमाको इच्छा त अब डक्टर, पाइलट, इन्जिनियर बनाउनु थियो, सकिनँ आर्थिकले गर्दाखेरि सकिनँ। अनि उहाँले त्यसो त्यो उसले बिजनेस ए होइन के भन्छ
के चाहिँ पढ्दै हुनुहुन्थ्यो उहाँले चाहिँ? म्यानेजमेन्ट।
म्यानेजमेन्ट गर्दै थिएँ। अब म्यानेजमेन्ट गर्दा गर्दै 12 क्लियर गरी, 12 क्लियर गरेपछि खर्च पनि बढ्दै गयो, अब छोराछोरी बढेपछि खर्च पनि बढ्दै जाँदो रहेछ।
हजुर।
अब सबै चिज बढ्दै गयो, खानेकुराहरूदेखि लिएर इत्यादि सबै बढ्दै गयो।
हजुर।
3 रुपियाँ लिटर मट्टीतेल थियो भने अहिले 110 रुपियाँ भयो। त्यस्तै हो, सबै कुरो बढ्दै गएपछि धान्न पनि गाह्रो भयो।
हजुर।
अनि उसैले बुझिसे अब बुझेपछि अनि उसले म बाबा जागिर खानु पऱ्यो भनेर भन्यो। ठिकै छ नि त, अनि कहाँ खाने? अनि हायत होटल, तारागाउँ होटल रेजेन्सी बौद्धमा टुसालमा त्यहाँ छ, फ्लेभर रेस्टुरेन्ट भन्ने छ, त्यहाँनिर ऊ जागिर खान थाली। अब त्यस्तै गुनगुनाइराख्ने, गुनगुनाइराख्ने गर्दा गर्दै अनि उसको साथीहरू सँगै पढेको साथीहरू अहिले उसको लोडिङ ब्यान्ड छ, त्यो लोडिङ ब्यान्डमा पेमा छिरिङ ऊ भनेको ऊसँगै नर्सरीदेखि नै पढेको साथी हो पेमा छिरिङ ऊ नर्सरीदेखि पढेको हो।
हजुर।
अनि अर्को हाम्रो सापकोटा भाइ हुनुहुन्छ, उहाँको चाहिँ
जस्तो नि अब परिवारको आर्थिक अवस्था पनि दयनीय नै थियो भनेर तपाईँले भन्नुभयो होइन।
हजुर
परिवारमा चाहिँ को को हुनुहुन्छ तपाईँहरू? सज्जाको मम्मी त फेरि विदेश हुनुहुन्छ भन्ने सुनेका थियौँ।
विदेशमा, हजुर, विदेशमा छ। अब 5 वर्ष भयो अहिले गएको, साइप्रसमा हो। म मलेसियाबाट आएपछि हामीले अब उसले पनि दुःख गरी बच्चाहरू सानसानै हुँदाखेरि काठमाडौँको जस्तो ठाउँमा कोठा भाडा तिर्नु पर्थ्यो, खानु पऱ्यो बच्चाहरूलाई। अब मैले चाहिँ जब कि म यो छोराछोरीलाई यो नखा त्यो नखा, उनीहरूलाई खाना त जसरी नि अब सेलिब्रेटीको बाउ भनेर बसेर खाएर त भएन, गर्नै पऱ्यो, एउटा न एउटा केही त गर्नै पऱ्यो नि। अब मेरो छोरी यहाँ पुगी, यो सेलिब्रेटी भई छोरीले पाल्छ भने गरुन्जेल सकुन्जेली त आफूले पनि गर्नु पऱ्यो। अझैसम्म छ, गर्छु। एउटा घर चाहिँ जे होस् अर्काको घरमा मर्नु नपरोस्, आफ्नै घरमा मर्नु परोस्,
तपाईँको सपना आफ्नै घर होस् भन्ने।
सपना आफ्नै घर।
तपाईँको आँखामा नि आँसुहरू टिलपुलाइरहे जस्तो देखिन्छ के त्यो एउटा चाहना आज छोरीले पुरा गर्दै गर्दाखेरिको खुसी।
हजुर, यो खुसीकै आँसु हो। धेरै कुरा
सबै बाउआमाले सपनाहरू त देखेको हुन्छ नि होइन, आफ्नो छोराछोरीहरूलाई लिएर।
हुन्छ हुन्छ।
तपाईँले पनि देख्नु भएको थियो, तर सबैको छोराछोरीले त पुरा गर्दैन नि त होइन।
हजुर,
त्यो खुसी चाहिँ हो है
होइन, एउटा कसलाई चाहिँ हुन्छ र आफ्नो छोराछोरी बिग्रियोस् नासियोस् भन्ने त कुनै बाबुआमाको पनि त्यो हुँदैन होइन। अब बुझ्ने छोराछोरीलाई भन्नै पर्दैन, नबुझ्नेलाई भनिराख्नुपर्छ, सिकाइराख्नुपर्छ, अराइराख्नुपर्छ, यस्तो गर, उयो गर, त्यो गर, यस्तोमा नहिँड्ने बाबु, यो नगर है नानी भन्नुपर्छ। अब बुझ्नेलाई पर्दैन, आफूले बुझेको छन्।
बुझ्नेलाई भन्नु पर्यो।
दुःख भनेको कस्तो हुन्छ सजाले बुझेको छु त्यही हो।
कहिलेकाहीँ त्यो अवस्थै त्यस्तो थियो होइन, कति कुराहरू पुर्याउन सकिएन होला। तपाईँलाई नि आफ्नो छोरीको कुरा पुर्याउन नसक्दाखेरिको पीडा र छोरीलाई सज्जालाई पनि लागेको त्यो उसले लुकाएको पीडा, तर तपाईँले महसुस गर्नुभएको त्यस्तो कुनै छ?
त्यस्तो क्षण मैले दिइनँ छोराछोरीलाई,
आफै सहेर
आफै सहेर मैले त्यो दिइनँ।
सबै खुसी,
मैले सबै नभए सजालाई पनि सोधे हुन्छ, मैले छोराछोरीको लागि आफू सहेर भए पनि उनीहरूलाई मैले पीडा दुःख दिनँ मैले, किनभने रुम भाडामा बसेर भए पनि जे होस् अब धनी मनीको साथ छत्र छायामै मैले उनीहरूलाई लगाएँ कि।
तर तपाईँले त पीडा भोग्नुभयो,
मैले पीडा त भोगेँ, ऋण पनि लाग्यो होला त्यसमा। त्यो बेलामा पढाउँदाखेरि अब ऋण लाग्छ, तिर्नु पनि पऱ्यो, गाह्रो।
गाह्रो।
अब छोराछोरीलाई त भन्ने भएन नि त, यति ऋण लाग्यो तँलाई, तेरो काम गर्दाखेरि तँलाई पढाउँदा यति ऋण लाग्यो, तँलाई पढाउँदा यति, त्यो भन्ने कुरो पनि भएन। बाबुआमाको कर्तव्य हो।
अहिले त भन्न सकिन्छ नि, अब खुसीको क्षणमा होइन, तपाईँ होइन तपाईँलाई लागेको कुरा होइन आज भनिदिनुहोस् न बा, यो अन्तर्वार्ता हेरेर सज्जाजीलाई होइन त्यो बेलाको कुरा मेरो बुवाले लुकाउनु भएको रहेछ भन्ने कुनै कुराहरू छन् भने भनिदिनुहोस् न अब आज।
अब त्यो छोरीले नै बुझ्छ, छोरीले बुझिसकेको छ। होइन, छैन, त्यसमा कुनै लुकाएको पनि छैन। म लुकाउँदिनँ पनि, लुकाउनै आउँदैन।
होइन, मैले भन्न खोजेको चाहिँ छोराछोरीलाई त देखाउने भन्ने कुरा हुन्न नि त।
उसले बुझेको छ त्यो त। अब त्यो मैले लुकाउने कुरै होइन। अब छोराछोरीलाई आफ्नो फ्यामिलीलाई कुरो लुकायो भने सकिहाल्यो नि, त्यो कुरो लुकाउनै कुरो भएन नि।
ठिक छ, अब खुसीको कुराहरूलाई नै जोडौँ न है। विजेता बन्दै गर्दाखेरि तपाईँको मनमा खुसी हुनु, तपाईँ खुसी हुनु होइन, तपाईँको परिवार खुसी हुनु सब ठिक छ। अब छोरी अब हुर्किँदै गएको पनि हो पक्कै पनि, कति वर्षको पुग्नुभयो?
अहिले 22-23 वर्ष लाग्यो।
बिहेको बारेमा चाहिँ के सोच्नु भएको छ तपाईँले?
अब हेर्नु, अब बिहेको बारेमा चाहिँ अब मैले बाबुआमाले सोचेर पनि हुँदैन र सोच्नु पनि पर्छ र सोचेर पनि हुँदैन।
हुँदैन, तर तपाईँले केही त सोच्नु भएको छ पक्कै पनि,
अब सोच्न त सोचेको छु, गरिदिने, बे नै गरिदिने, यसै ऋण लाग्यो उसै ऋण लाग्यो, अब ऋण त छँदैछ नि, दिन चाहिँ नलागोस्।
भन्नुहोस् न त के छ? हजुर, हुन्छ नि, कस्तो खालको केटा भइदिए चाहिँ मेरो छोरीलाई होइन हरदम हर पल
अब त्यो त मैले भन्नु, अब मैले कस्तो खालको, अब मैले म जस्तै भन्न मिल्दैन।
होइन यस्तो खालको केटा भइदिए चाहिँ हुन्थ्यो भन्ने त हुन्छ नि त।
अब त्यो त छोरीकै उसमा हातमा भर छ, छोरीलाई जस्तो उसले मन पराउँछ जिन्दगी त उसले गर्ने हो नि त।
ए
हाम्रो त अब आधी त गइसक्यो भनौँ न, आधी गइसक्यो। छोराछोरीलाई आधी गयो भने आधी त अब बुढाबुढीको लागि पनि त बाँचिएला कि एउटा।
पक्कै पनि
अब यो कोरोनाले गर्दा त्यो पनि के हुने हो, सुली चेपिने हो कि त्यो पनि डर छ, तरास छ, नभए त
डर छ है। तपाईँले यो भन्दै गर्दाखेरि नि नेपाल आइडलभित्रकै केहीलाई चाहिँ कोरोना लाग्यो र क्वारेन्टाइनमा बस्नुपर्छ भन्ने कुराहरू आइरहेको छ, कतिको डर छ बा सज्जालाई पनि लाग्यो कि?
हो त्यो पनि हुन्छ। अब त्यो अब कतिजना छन् त्यहाँ अडिसन, अब के अरे दर्शकहरू त थिएनन् अस्तिदेखि नै। अब त वाद्य बाजा बजाउनेहरू, जज सरहरू होइन, अब जति अब सिङ्गरहरू भए उनीहरूलाई पनि हुनसक्छ। एकजनालाई भेट्यो अरे सदस्यलाई भनेपछि हिजो मैले हेर्दाखेरि चाहिँ ठ्याक्कै अब सज्जाको गाना पनि सिद्धिनु, ठ्याक्कै त्यो टिभी नै बन्द भयो।
हजुर,
अब यो रोकिने हो कि जस्तो पनि भयो क्या, अब रोकिने हो कि जस्तो पनि भयो र पनि अब रोकिएन, फाइनल त भयो, फिनाली भयो, तर त्यसमा डर चाहिँ छ।
फाइनल भयो सबै भयो, त्यही पनि डर चाहिँ छ। जस्तो अब तपाईँले पनि म पनि गाउँथेँ भनेर भन्नुभयो होइन, अब छोरी यत्रो रियालिटी सोबाट विजेता बनेको, तपाईँले एउटा गीत त गाउनुपर्छ अङ्कल।
हजुर म त अब त्यस्तैहरू पनि अब मलाई त फेरि त्यो हाम्रो पुरानो पुरानो गीतहरू आउँछ।
हुन्छ, पुरानै सुन्ने हो नि त।
दाइ भन्नु त कुन गाना गाइदिनु?
हुन्छ, नभनी भन्नु न ल, एउटा कुनै गाउनु। आम दर्शक श्रोतालाई पनि यो नयाँ हुनसक्छ, यो दुःख सङ्घर्ष धेरै कुराहरू झेलेर यहाँसम्म आएको एउटा चेली हुन् सज्जा चौलागाईं, र यो उपाधि जित्दै गर्दाखेरि धेरै खुसी हुनुहुन्छ, हामी पनि खुसी छौँ। र यो सुख साट्नको लागि आज कुराकानी गरियो अङ्कलसँग, धेरै खुसी लाग्यो। के कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गरिदिनु होला भन्दै आजको यो कुराकानीको बिट हामी यहीँ मार्दछौँ। हुन्छ अङ्कल, धन्यवाद।